आज पनि शेयर बजार घटेन, अब घट्न रोकिएको हो त। हिजोको ह्यामर क्यान्डलले काम गरेकै जस्तो देखियो आज एक दिनको लागि। तपाईलाई डेली नेप्से एनालिसिसमा स्वागत तथा नमस्कार। आज 24 डिसेम्बर 2025। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र तपाईलाई थाहा छँदैछ हामीले हिजो अस्ति के कुरा गर्दैछौँ, चाहिँ मार्केटले कस्तो खालको बिहेभियर देखाउँदैछ भन्ने कुरा चाहिँ हामीले दिनैपछि भनिराखेका छौँ। अहिले हामी टेक्निकल चार्टमा चाहिँ केही स्ट्राटेजी बनाउन सकिन्छ कि आज चाहिँ फेरि यो हप्ताको अन्तिम कारोबार दिन पनि भयो, भोलि सार्वजनिक बिदा छ, सो अर्को हप्ता मात्रै हाम्रो बजार खुल्छ। त्यतिन्जेलसम्ममा मार्केटमा केही फन्डामेन्टल कुराहरू खेलेर केही भएर राम्रा या नराम्रा कुरा पनि निक्ले लागि आइतबार। ल त्यसो भन्दै अब आज चाहिँ 2585.87 मा नेप्से आएर बस्यो, 1.37 अङ्कको वृद्धि। र डे टाइममा हेर्नुभयो भने एकदमै डरलाग्दो गरी घटेको थियो। हाम्रो 2580 को जुन बिन्दु छ त्यो बिन्दुभन्दा तल नजाओस् भन्ने हाम्रो केही समयको लागि हाम्रो चाहिँ त्यही इच्छा चाहिँ छ। र अब आजकै दिनमा यत्तिकै कारोबार हुँदा जम्मा 3.2 बिलियनको मात्रै कारोबार भयो। भन्नुको अर्थ चाहिँ डेली टर्नओभर चाहिँ घट्ने क्रम जारी छ। जस्तो यहाँ हेर्नुभयो भने हिजोभन्दा आज घट्यो, दिनैपछि घटिरहेको छ, तपाईँले देख्नुभयो नि होइन। यहाँ बढ्दा पनि घटेकै थियो, सरी नेगेटिभ मार्केट हुँदा पनि घटेकै थियो। यो पोजिटिभ त साँच्चै भन्यो भने नाम मात्र घटेन भन्ने जुन मैले शब्द प्रयोग गरेँ त्यो नै हुन्छ। आज त तपाईँले ट्रान्जेक्सन पनि हेर्नु पनि गार्लाङ गुर्लुङ घटेको अवस्था देखियो। र आज चाहिँ मार्केट बिहान एकपल्ट चाहिँ अलिकति माथि गएकै अवस्था थियो, आशलाग्दो गरी नै स्ट्रेट ठाडै गएको थियो। त्यसपछि चाहिँ अनि घटेको घटै यहाँ एकपल्ट अत्यायो, 1:30 बजेतिरदेखि सामान्य बढ्दै अलिकति यसो हायर हाई हायर लोका श्रृङ्खला चाहिँ बनायो, तर खासै गेन गर्न सकेन। लास्टमा चाहिँ निकै राम्रै चुचो बन्यो। यो हप्ताको अन्तिम दिन भनेर हो कि हतार गरेर किनबेच भयो कि लास्टमा। अहिले हामी चाहिँ आवरली क्यान्डलमा पनि अथवा 15 मिनटै क्यान्डलमा पनि हेरौँला, 15 मिनट। सो आजकै बजारमा पनि 111वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 142वटा कम्पनीका लगानीकर्ताले गुमाएछन् भने 7वटा अनचेन्ज रहेछन्। आज आइएलबिएसले चाहिँ राम्रै 5% भन्दा माथि गेन गर्यो, अरू कुनै पनि 5% भन्दा माथि गेन गर्न सकेनन्। एनएचपिसी, हिमस्टार, एसबिएल जस्ता कम्पनीहरू चाहिँ माथि आए। र टप लुजरमा हेर्ने हो भने 5% भन्दा माथि कसैले लुज गरेन। जिबिएलबिएसले सबभन्दा बेसी 4.23 गरेछ, कोरबिएल, एसएमएचएल यी पहिले लास्ट विकतिर मजाले बढेका कम्पनीहरू नै योपालि घट्नेमा आएछन्। अब डिस्ट्रिब्युसन पनि सुरु भयो होला तिनीहरूको। टप टर्नओभरमा अब यो एसवाई प्यानल नै रह्यो भने एमएफआइएल आज टप टर्नओभरमा आएछ। केही दिन यता यो देखिरहेको छ यो क्याटेगोरीमा टिपिसी, एनजिपिएल, एसबिएल। एसबिएल चाहिँ आज नयाँ आयो, नत्र भने एनजिपिएल पनि देखिराखेकै हो। ल टिपिसीले नै आज भोल्युममा जितेछ। NGPL, MFIL, SY panel, SBL top टर्नओभरमा भएकै कम्पनीहरू पाँचौँमा आएछन् भने टप ट्रान्जेक्सनमा त अब यो यस्तैले जित्ने हो नि, साना साना किताहरू कारोबार हुन्छ। अब यो टिपिसी चाहिँ यहाँ टप ट्रान्जेक्सनमा कसरी आयो, सानो सानो किता कारोबार भए होला, धेरैपल्ट भन्ने बुझ्नु पर्यो। ट्रान्जेक्सन पनि 62,768 मात्रै, त्यो भनेको थोरै हो। कुनै सेक्टर रहे त आज ग्रिन, ओहो इन्ट्रेस्टिङ रहेछ नि त। नन लाइफ 0.87 एक नम्बर, दुई नम्बरमा त ब्याङ्किङ। अब भनेपछि त फन्डामेन्टल चल्न थालेको हो त, मार्केट केही सुस्ताएर बढ्न सक्छ त। 0.52 को वृद्धि भनेको त राम्रै हो। अरू धेरै नै रेड नै भएछन्। ट्रेडिङ म्युचुअल फन्डको त के कुरा गर्नु, म्यानुफ्याक्चरिङ पनि ग्रिन छ। ओके, सो सबभन्दा पहिले हामी नेप्से हेरौँ। अब नेप्सेको चार्ट मैले डेली चार्ट लगाएँ। डेली चार्टमा पनि मैले तपाईँलाई 2480, 2580, 2680 सपना पनि देख्ने गरी भइसक्यो। अब आजको सिङ्गल क्यान्डलको कुरा गर्ने हो भने चाहिँ यो dragon fly doji type candle बनेको छ, बुलिस क्यान्डल होइन, नाम मात्रले चाहिँ बढेको बजारमा। र आज भोल्युम चाहिँ अब हिजोभन्दा पनि घटेको छ, 3 दिन भयो घट्न थालेको, 20 एमए भन्दा धेरै तल छ र घट्दै पनि छ, यसो तलतिर जाँदैछ। अब यो चाहिँ ड्राई नै होस् अनि बरु बढ्ला भनेर पनि हामीले आज गर्न सक्छौँ। हेर्नुभयो भने यहाँतिरको भोल्युमतिर पुग्न आँट्यो, नभए त यता त त्योभन्दा बढी नै भोल्युम छ। यही एउटा अक्टोबर 26तिरको भोल्युम मात्रै यो पेजमा चाहिँ तपाईँले देख्नुहुन्छ लो भोल्युम, सो त्यही पुगेपछि फर्के लागि। र अब हिजोको कुरा तपाईँले सम्झिनुहुन्छ भने, अस्तिको कुरा सम्झिनुहुन्छ भने पनि मैले के भनेको थिएँ भने यो तिनवटा क्यान्डल पछि यहाँ चाहिँ केही अलिकति ग्रिन मार्केट हुन सक्ला तर नटिक्ला भनेको थिएँ। हिजो ह्यामर क्यान्डल बन्यो, त्यसलाई पनि रेस्पेक्ट गरे जस्तो देखियो भने हिजो चाहिँ यो चाहिँ थ्योरिटिकल्ली बढाउने अथवा रिभर्स गराउने उँभोतिर लाने नै क्यान्डल हो। कमसेकम त्यसलाई आज सपोर्ट चाहिँ गर्यो आजको क्यान्डलले जे जति भए पनि, किनभने यसको लो त यति तल थियो, यो लोभन्दा त यो आजको लो नै धेरै माथि भयो र हिजोको हाईभन्दा आजको हाई पनि धेरै नै माथि भयो। मतलब डे टाइमको इभन यो टोटल हाईभन्दा पनि आजको हाई थोरैले एक अङ्कले भयो भने माथि नै भएको। त्यसले गर्दाखेरि अब हामीले यो बिन्दुलाई अब अहिले यतिले नै फर्किहाल्यो भन्न त सकिँदैन, फर्किनु पर्थ्यो भने त आज अलि ठुलै क्यान्डल बुलिस माराबजु टाइप क्यान्डल बन्न सक्थ्यो। तर के चाहिँ भन्न सक्छौँ भने हामी जसरी यहाँ यसरी यो प्ले गर्यो नि एउटा एरियामा तल जान जाउँ कि नजाउँ भन्दै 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 अलिकति यहाँसम्म चलेर माथि गयो नि, त्यस्तै यहाँ पनि तल जान माथि जान के गरौँ भन्दै माथि नै जान्छ कि भनेर हामीले आश गर्ने सम्म मात्रै अहिलेलाई कुरा गरौँ। अब हाम्रा candle favourite chart indicator पनि लगाउँ, मैले यो लाइनहरू उडाइदिएँ। अब इन्डिकेटरमा पनि जे होस् हिजोको क्यान्डलले लोवर ब्यान्डलाई छोएकोमा आजको क्यान्डल चाहिँ लोवर ब्यान्डभन्दा निकै नै माथि सस्टेन भयो, लोवर ब्यान्ड अलिकति तल ठेलियो पनि हिजोदेखि, त्यो कुरा एउटा पोजिटिभ सुरु भयो भने अब आरएसआई पनि उँभोतिर फर्किन्छ कि जस्तो चाहिँ गऱ्यो 43 46तिर छ होइन, सरी 43.46 है। अनि एमएसिडीमा चाहिँ अब सेल सिग्नल कन्टिन्यू छ, अब यसलाई चाहिँ हामीले पर्खिनुपर्छ, अलिकति ल्यागिङ हुन्छ। अब हामी केही सेक्टर हेरौँ अनि लास्टमा कन्क्लुजनको कुरा पनि हामी गरि नै हाल्छौँ। सबभन्दा राम्रो गरेको सेक्टर तपाईँले सम्झिनु भएको होला होटल होइन रहेछ नि त, नन लाइफ रहेछ। नन लाइफ चाहिँ अब हुन चाहिँ अब त्यो बायस हुनु हुँदैन कुनै पनि स्टकमा, तर नन लाइफको चाहिँ यो अलिकति अस्ति धेरै घटेको भएर अहिले बढेको हुनसक्छ होइन। तर अब त्यो बढ्यो भन्दैमा हामीले त्यति खुसी चाहिँ भइहाल्नु पर्दैन, धेरै घटेको चिज अलिकति बढेको। अब किन त्यसो भनेको भने अब क्लेमहरू सेटल भएका छैनन्, ठुल्ठुलै क्लेमहरू परेको कतिवटामा त, त्यसले गर्दा सेक्टरै चाहिँ त्यति राम्रो अहिले तुरुन्तै नहोला। नभए त तपाईँले त्यसरी हेर्नु भने त हेर्नु त यी जुलाईकै कुरा गर्ने हो भने त 13,710मा चाहिँ कति नाफा हुन्छ ल, त्यो लाइनमा जाने बढेर हो भने त यहाँबाट त हेर्नु त ल अनि 27% नाफा हुन्छ। तर अब यो अहिले त्यो अवस्था अलिक छैन। अब हामीले किन्दै पनि नन लाइफको पहिले चाहिँ हामीले यसैलाई टार्गेट गर्नुपर्ने हुन्छ र यतिले नै चाहिँ खासै त्यति खुसी भइहाल्नुपर्ने अवस्था चाहिँ नहुन सक्छ भन्ने हो। ल मैले अब यो हाम्रा हाम्रा चाहिँ इन्डिकेटरहरू लाउँदाखेरि पनि अब यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा छोएर माथितिर गएको छ र यही तरिकाले हो भने भोलि नै, भोलि भन्नाले अब आइतबार मार्केट खुल्दा नै यसले मिड ब्यान्डलाई छोयो भने चाहिँ एक खालको सानो चाहिँ स्विङ खान पनि सक्ने हुनसक्छ। योभन्दा अलिकति यो हाई बनाएको छ होइन, त्यसले गर्दा अर्को योभन्दा अलिकति माथि हायर हाई टाइपले बनायो भने पनि सानो स्विङ चाहिँ हामीले खान सक्छौँ जस्तो लाग्छ। अब आरएसआई पनि 47तिर पुग्यो, अब 50को छेउछाउ पनि पुग्ला अर्को दिन, त्यसपछि चाहिँ केही कुरा हामीले हेर्न सक्छौँ। अब एमएसिडीमा अहिले सेल सिग्नलै भ्यालिड छ। अब दोस्रो राम्रो गर्ने हामीलाई यादै छ कमर्सियल ब्याङ्किङ हो, त्योमा अपडेट नभएको भएर मैले यो अर्को नेप्से ट्रेडिङमा सिफ्ट गरेँ। यहाँ त ब्याङ्किङको त अलिकति राम्रै पो देखिँदैछ है। तपाईँले हेर्नुभयो भने यो लोभन्दा यो अलिकति हायर लो बनाएकै हो, जेसुकै भए पनि थोरै भए पनि होइन। तर अब यहाँ चाहिँ के भयो भने यो हायर हाई बनाएपछि अनि यो लोवर हाई बनायो, तर अब तुरुन्तै यहीँबाट फर्किने, अलि माथिबाटै फर्किन खोजेको हो त, दुईवटा क्यान्डल भइसक्यो, यहाँ लोवर प्राइस रिजेक्सन पनि देखियो, राम्रै बुलिस क्यान्डल बन्यो, यहाँ भोल्युम पनि हेर्नुभयो भने भोल्युम पनि बढेको छ। र अब आउँदाखेरि चाहिँ यसलाई चाहिँ भनौँ न ब्रेकआउट गरेर माथितिर गयो भने त अलिकति यसमै पनि अब फन्डामेन्टल भएकोले गर्दाखेरि अलिअलि बोनस खाँदै पनि क्यापिटल गेन पनि हामीले लिन सक्ने अवस्था चाहिँ आउन सक्छ जस्तो चाहिँ ब्याङ्किङमा देखियो। हामी ब्याङ्किङमा हेरौँ न त कुन ब्याङ्क चाहिँ त्यसरी बढेछ, किनभने यो त राम्रै बढायो भने त 0.52 ए धेरैवटै बढेछन् बढ्न चाहिँ होइन। ल सबभन्दा राम्रो एसबिएल, एमबिएल, सानीमा ठिक छ त, राम्रो राम्रो ब्याङ्कहरू नै बढेका छन् होइन। पिसिबिएल, एसबिएल, प्रभु, एडिबिएल ल धेरै नै बढेका छन्, गुड, राम्रो छ। सो यस्तो सबै बढेका छन्। अब घट्नेमा चाहिँ कुन रहेछन् हेर्न मन लाग्यो मलाई। सबभन्दा धेरै ओहो एनएमबी, ए एनएमबीको त यो प्राइस एडजस्ट भएर यो घटेको देखिएको होला। एलएसएल घटेछ, एलएसएल त अस्ति प्राइस एडजस्ट भइसक्यो हो, यसले त राम्रै बोनस दिएको छ। इबिएल पनि घटेछ, एससिबी घटेछ, एनआइएमबी, सिजेडबिएल ओके छ त, ठिकै छ। कमर्सियल ब्याङ्क राम्रै नै हो। अब यसलाई हामी हेरौँ हाम्रा फेभरेट इन्डिकेटर पनि लगाइ हेरौँ होइन। फेभरेट इन्डिकेटर लाउँदा त यहाँ त एमएसिडीले बाई सिग्नल यो 49 भन्दा माथि र यतापट्टि 20 एमएमा भोल्युम केही दिन यताको भन्दा ठुलो भोल्युम। कमर्सियल ब्याङ्कमा अलिकति राम्रै हुन खोजे जस्तो, तर तपाईँले एउटा चिज चाहिँ हेर्नु होला है। अब यो आरएसआई चाहिँ यो 51.89 छ नि, यसमा चाहिँ डबल टप लगाएर स्वाटै तल फर्किने पनि चान्स चाहिँ हुन्छ होइन। त्यसले गर्दा एकदम यस्तो कुरा हामीले याद गर्छौँ। जस्तो यहाँ डबल टप लगायो नि, हेर्नु त यहाँ गयो त्यही बराबर गयो स्वाटै फर्क्यो। त्यस्तै यसलाई पनि अनि माथितिर यसलाई पनि जितेर माथि गयो भने चाहिँ मेरो विचारमा यसलाई पनि जितेर माथि जाने सम्भावना एकदमै हाई छ। त्यसले गर्दा ब्याङ्किङमा चाहिँ अलिकति हामी वाच गरेर अर्को हप्ता पनि केही गेन गर्न सक्छौँ कि भन्ने पो मलाई लाग्यो कमर्सियल ब्याङ्किङ। अर्को छ म्युचुअल फन्ड, हामी हेर्दैनौँ होइन। त्यसपछि 0.36 सहित hotel and tourism. Hotel and tourism चाहिँ खासमा त्यस्तो राम्रो थिएनन्। अब यो कुन एउटै कुनैले बढायो कि भन्ने जस्तो डर पनि भयो, हेरौँ न। सिटी भनेपछि आज सिटीमा अलिकति राम्रै 2.59 बढेछ। अब यसको त अहिले त लिस्टिङ भयो यो राइट सेयरहरू, त्यसले गर्दा क्यापिटल पनि धेरै भयो। ए 2.59ले पनि राम्रै असर गरेको र पुराना चाहिँ बढेकै रहेछन्। अब डिक्लाइनमा चाहिँ ओएचएल र केडिएल रहेछ भने अनचेन्ज चाहिँ बन्दीपुर हो कि जस्तो लाग्यो, यो नयाँ हो होइन, ठिकै छ, त्यो पनि हेरियो। र यता होटल हेर्दाखेरि चाहिँ अब यो तल झरेकोमा यहाँ अलिकति बुलिस, आज त purely inverted hammer bullish hammer बनेको छ। कतै यसले यो डाउन टर्नलाई चाहिँ रिभर्स गर्न सक्छ कि। र यहाँ 48 भन्दा माथि नै आरएसआई पनि पुगिसक्यो, 50 भन्दा माथि जान्छ कि हेरौँ। यसले चाहिँ तुरुन्तै बाई सिग्नल दिइहाल्ने देखिँदैन, किनभने यसरी डार्क भइरहेछ। सेल सिग्नल नै अब यो दुईवटा हेर्नु त लाइनको ग्यापै ठुलो छ, तर अब यसलाई हामी इग्नोर गरेर यता बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको छेउतिर क्यान्डल पुग्यो, बुलिस क्यान्डल, र यो पनि आरएसआई पनि 50 भन्दा माथितिर गयो भने चाहिँ अलिकति हामी हेर्न सक्छौँ। किन मैले त्यसो भनेको भने जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यो ग्याप छ, तर अब यसलाई जितेर ओभरटेक गरेर माथि गयो भने त फेरि हामीले यतातिरको पनि स्ट्राटेजी राख्न सक्छौँ। तर फेरि सबै होटल चाहिँ हुँदैन है, किनकि होटलमा अहिले अलिकति समस्या नै चल्दैछ नि त। म्यानुफ्याक्चरिङमा यो अस्ति नै बढाएको त मैले भनिहालेँ होइन, यो चाहिँ आइपिओकै कारणले हो। अब यहाँ फेरि यहाँबाट आयो। अब अहिले आज पनि हेरौँ न त हामी म्यानुफ्याक्चरिङमा कुन कम्पनीले चाहिँ ग्रिन गरायो भन्ने कुरा त हेर्न सकियो नि त। बिएनएल एसवाई प्यानल, अब बिएनएल बिएनटीले त योपालि बोनस पनि दिएन नि, तैपनि बढ्दैछ। हेर्नुहोस् यो के हो, लो क्यापको फाइदा हो। एसवाई प्यानल त नयाँ नै हो भने अरू पुरानै हुन्, पुराना पनि अलिअलि बढेकै छन्। भनेपछि अब दोस्रो चरणको वृद्धि सुरु हुन पनि सक्छ। तर अब आरएसआई चाहिँ 74तिर छ, यता सेल सिग्नल स्टार्ट भयो भनेपछि अहिले म्यानुफ्याक्चरिङमा चाहिँ बाई गर्ने अवस्था देखिएन। यता पनि तपाईँले हेर्नु भने रेसिस्टेन्समा पुगिसकेको अवस्था छ। अलि मार्केटको माहौल सुध्रियो भने मात्रै म्यानुफ्याक्चरिङमा जाउँला, कि त एकदम तपाईँले स्टक स्पेसिफिक भएर म्यानुफ्याक्चरिङको पनि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो भएको स्टकहरू कुनै छ भने अब छन् फन्डामेन्टल राम्रै भएको, अब सर्वोत्तम शिवम पनि राम्रो नै हुन् होइन, यहाँ भएका डिक्लाइन भएकामा। अब एडभान्समा हेर्नु भने अब बिएनटी बिएनएल योपालि केही पनि दिएन, अर्को साल देला कि भन्ने हुनसक्छ। एचडिएल पनि पहिलेदेखि राम्रो पनि गनिएको हो, एसवाई प्यानल नयाँ हो, त्यो पनि ठिकै छ। त्यसरी स्टक बेसिसमा चाहिँ तपाईँले जान सक्ने चाहिँ मैले देख्छु। अब अरू कुनै सेक्टर हेर्नुपर्छ त माइक्रो फाइनेन्स जहिले पनि हेर्नु भन्नुभएको थियो, ल माइक्रो फाइनेन्स हेरौँ, किनभने माइक्रो फाइनेन्समा पनि धेरैजनाको लगानी हुन्छ र खासमा माइक्रो फाइनेन्सले ट्रेडिङमा पनि एकदमै राम्रो प्रफिट दिन्छ क्या, क्विक क्विक प्रफिट, त्यो मलाई पनि थाहा छ, त्यो भएर मैले भनेको। अब यस्तो छ, यसमा चाहिँ अब आज अलिकति doji dragon fly doji type slim candle बनेको छ। अब नेप्से जस्तै यस्तै झन् नि, जेमा पनि हिजोको लोवरभन्दा आजको लोवर माथि नै बसेको छ होइन। तर अब यहाँ पनि सेल सिग्नल अनि यो आरएसआई पनि तलतिर, यहाँ चाहिँ एउटा जे भए पनि क्यान्डल ठिकै नै आज बनेको छ, तलतिर झरेको छैन होइन। हेर्नुभयो भने लोवर हिजोको लो पोइन्टभन्दा, हिजो अस्तिकै लो पोइन्टभन्दा आजको लो पोइन्ट माथि नै छ। र भोल्युम पनि हेर्नुभयो भने अब दुई दिनको बुलिस क्यान्डल भोल्युम पनि लगभग बराबरै छ, 20 एमए भन्दा चाहिँ कम छ। अब भोल्युम त यहाँ मात्रै थियो, अलिकति यहाँ आएको थियो, हेर्नु त बढेको बेलामा भोल्युम आउँछ, नत्र भने एकदम स्लो हुन्छ। तर माइक्रो फाइनेन्स चाहिँ राम्रै नाफा दिने सेक्टर र अब फन्डामेन्टल राम्रो भएका स्टक पनि माइक्रो फाइनेन्सहरू चल्नै छन्। अरूसित कमर्सियल ब्याङ्कसित कम्पेयर गर्नुभयो भने चाहिँ अब महँगो चाहिँ हुन्छ प्राइस, तर यिनीहरूको पनि रिटर्न पनि अब इभन मैले क्यापिटल गेनकै हिसाबले पनि राम्रै चाहिँ दिइराखेका हुन्छन् होइन। तर तपाईँले अब माइक्रो फाइनेन्सको हेर्दा चाहिँ यो सानो सानो रेसिस्टेन्सलाई पनि हेर्नुपर्छ है भन्न खोजेको मात्रै हो। जस्तो तपाईँले यहाँ किन्नु भने यहाँ बेच्ने टार्गेट राख्नु पऱ्यो 25-30%, अनि यहाँबाट तल आयो भने अरू बेचिदिने, माथि गयो भने यसलाई पर्खिने। त्यसो गर्दै तपाईँले मैले भन्छु नि तपाईँको रेसिस्टेन्सको लेभल पनि तपाईँले सार्दै जानुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। तर अहिले चाहिँ तपाईँले अलिकति छानेर माइक्रो फाइनेन्स किन्नुभयो भने चाहिँ खासै स्टप लस चाहिँ गर्नु पर्दैन, बरु म नाफा भएपछि मात्रै बेच्छु भनेर चाहिँ एउटा पोजिसनल ट्रेडरको हिसाबले बस्ने हो भने चाहिँ माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्क चाहिँ राम्रै हुन्छन्। र हाइड्रो पनि यदि तपाईँले फन्डामेन्टल राम्रो भएको हाइड्रो हेर्नुभयो भने त्यो हाइड्रोमा पनि त्यो फन्डा काम लाग्छ। हाइड्रो पनि हेरौँ 0.29ले मात्रै घटेको छ। इन्भेस्टमेन्ट पनि हेरौँला, नाम मात्रले घटेको रहेछ इन्भेस्टमेन्ट, त्यसले गर्दा त्यो हेर्नै पर्ने हो। अब हाइड्रोमा पनि अहिले तल झर्दैछ होइन, त्यसले गर्दाखेरि यसो राम्रा स्टक चाहिँ अलिकति वाच गरेर चाहिँ राखी छोडौँ, तर किन्न चाहिँ हतार नगरौँ नै भन्न चाहेँ मैले यसमा पनि। र अब अर्को हामीले हेर्न खोजेको इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट नै एकदमै तल झर्दैछ, तर अब चाहिँ तपाईँ इन्भेस्टमेन्टका पनि स्टकहरू चाहिँ वाचमा रेडी राख्नु होला है। अब यो ओभरसोल्ड जोनतिर जान खोज्दैछ आरएसआई पनि, र आरएसआई यता तलतिर चाहिँ यति तल 17सम्म त नआउला होइन, यो बेलाको त अर्कै क्रिटिकल सिचुएसन थियो। अलिकति यता चाहिँ 24-25तिर आएर फर्किन थाल्दाखेरि चाहिँ अलिकति रिस्क लिएर किन्यो भने इन्भेस्टमेन्ट इन्डेक्सले चाहिँ अलिकति राम्रै कमाइदिन सक्ने जस्तो लाग्छ। जस्तो भनौँ न तपाईँले यहाँतिर अलिकति रिस्क लिएर किन्नुभयो भने यही रेजिस्टेन्समा जाँदा पनि तपाईँलाई 6% जतिको गेन चाहिँ ल 6% हुन्छ, ल यतिको गेन चाहिँ तपाईँलाई आउन सक्ने हुन्छ, किनभने यहीँ तपाईँ किन्नुहुन्न अलिकति बढेपछि भने। तर तपाईँले यो चाहिँ तलतिर आएपछि फर्किन थालेको देख्नुभयो र थोरै रिस्क लिएर अलि यतैतिर किन्नुभयो भने त राम्रै गेन पनि तुरुन्तै हुन सक्ने सम्भावना चाहिँ रह्यो। तपाईँले भन्नुभएको एउटा स्टक चाहिँ म हेरिदिइहाल्छु, ILBS। यो खोइ तपाईँहरूले पनि के थाहा पाउनुहुन्छ कि यो मलाई थाहा भएन। आज बिहानै मलाई ILBS bank sorry बजारै नखुलिकन ILBS कस्तो छ किन्नलाई भनेर सोध्नु भएको थियो। बिहान त अब झर्दै थियो, मैले यो त एकदमै झर्दैछ, यस्तो बेलामा त कहाँ किन्नुहुन्छ र भने मैले होइन। तर आज 81 बढ्यो, अब तपाईँहरूले कहाँबाट त्यस्तो पाउनुहुन्छ इन्डिकेसन, त्यो चाहिँ मैले भन्न सकिनँ। अब हेर्नु भने मजाको झन्डै अब बुलिस माराबजु टाइप क्यान्डल बनेको छ, थोरै मात्रै हायर प्राइस रिजेक्सन छ र आरएसआई चाहिँ अहिले फेरि 39मा मात्रै छ, भर्खर उँभो जाँदैछ। र यता पनि के छ त सेल सिग्नल कन्टिन्यू छ, बाई सिग्नल आजकै कारणले दिन मात्रै खोजेको। अब त्यसले गर्दा यो चाहिँ अलिकति बढ्न सक्ने चाहिँ देखेँ मैले। तपाईँले भोलि नै पनि भोलि भन्नाले अब नेक्स्ट डे किन्दाखेरि पनि यतातिर किन्न भ्याउनु हो भने पनि राम्रै गेन दिने जस्तो चाहिँ मैले देखेँ। अब यति माथिको चाहिँ टार्गेट अहिलेको एकदम रिस्की मार्केट छ, नराख्नु होला होइन। तर पनि तपाईँले चाहिँ यतिको चाहिँ 1100सम्मको टार्गेट चाहिँ राख्न सक्ने जस्तो चाहिँ मैले देख्छु। स्थिति हेरेर तपाईँले टार्गेट चाहिँ फेरि अलिक तल सार्नुपर्ने पनि हुन्छ, याद गर्नु होला। अनि अब स्टप लसै गर्ने कुरा गर्नु हो भने पनि अब स्टप लसको लागि चाहिँ यो तपाईँले 850तिर आयो भने स्टप लस गर्न पनि सक्ने खालको अवस्था चाहिँ रहन्छ जस्तो चाहिँ मलाई लाग्यो। त आज धेरै मजाले नै बढेछ एकै दिन। ल ठिक छ, ल अब आज यति नै हेरौँ। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। अब त बिहिबार, शुक्रबार, शनिबार 3 दिन छुट्टी छ। हरेक दिनमा कुनै न कुनै सेयर बजार अथवा पैसा सम्बन्धी भिडियो आउँछ नै आउँछ, तपाईँले विचार गरेर हेर्न सक्नुहुन्छ। सकेसम्म बेलुका 7:30 to 8 राख्ने प्रयास गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।